ल्याएको अनि यहाँ बहिनीलाई यहाँ कता बस्ने ठाउँ दिएको सुब्बाले भन्ने कुरो थियो नि त होइन। त्यसमै के भन्नुभएको थियो बिर्सेँ क्या।
ल हेर्नुहोस् दाजुभाइ दिदीबहिनीहरू, नेपालबाट, संसारभरिबाट, ठाउँ ठाउँबाट आज हामी बिहान यो बुढा सुब्बा विजयपुर धरानको विजयपुर ठाउँमा बुढा सुब्बा चाहिँ बाजेको यो मन्दिरमा किताब बेच्न आएका छौँ र किताब पनि बेचियो। मन्दिरमा चाहिँ यहाँ दर्शन पनि भयो। ऊ त्यो उतापट्टिको मन्दिर चाहिँ बुढा सुब्बा बाजेको चाहिँ गुलेली बनाएर चाहिँ यहाँ शिकार गर्नुहुन्थ्यो होला। उति बेलाको जमानामा त्यही चलन थियो। मेरो पालामा पनि मैले पनि बाँसको के अरे गुलेली र मट्याङ्ग्रा चाहिँ मैले पनि चलाएको छु। म सानो छँदाखेरि हामी चलाउँथ्यौँ। ल हेर्नुहोस्, बुढा सुब्बालाई अझै आज पूजा गरियो र पूजा सुब्बालाई चाहिँ बाजेलाई चाहिँ धेरै किताब बेचिदिनुहोस् भनेर चाहिँ सहयोग पनि माग्यो।
सिद्ध भयो। बुढा बाजे भनेर पूजा गर्ने चलन छ। पछि बुढा सुब्बा नामले प्रख्यात भयो।
एउटा इँटा थप्छ भनेदेखि पक्कै पनि थप्नुहुन्छ। कस्तो लाग्दैछ दाजु, आज हाम्रो मुख्य पुजारी तपाईँको सामुमा पुस्तक लिँदै हुनुहुन्छ? ल महावीर पुन दाजु भनिदिनु पर्यो। ल
ल, राम्रो छ, राम्रो छ।
राम्रो छ।
उहाँ चाहिँ 17औँ पुस्ताको
17औँ पुस्ताको।
चाहिँ पुजारी हुनुहुँदो रहेछ। ल।
ल धन्यवाद।
डाक्टर साहबलाई यसो मेरो केही नसके पनि फुल सर, यो हजुरलाई म सलाई पनि हालेर ल मेरो तर्फबाट
ल आज चाहिँ अब हाम्रो डाक्टर महावीर पुन दाजु पनि बुढासुब्बा मन्दिर आइपुगेर
होइन, एउटा फुल दिनुहोस्, एउटा फुल, एउटा फुल भए पुग्छ।
ल एउटा फुल।
हजुर आएकै बेलामा बल्ल बल्ल हजुरलाई भगवान्ले जुराउनु भएको छ, आउनु भएको छ।
एउटा फुल दिनु न हजुरलाई।
यो हाम्रो बुढा सुब्बालाई, यो सुब्बिनलाई हजुर मेरो तर्फबाट हजुरलाई होइन, यही लानु न सर, हजुर पूजा गर्नुहोस् न हजुरलाई।
सुब्बालाई यो हो र?
अनि पो हुन्छ त। ल हजुर, मेरो तर्फबाट अरू केही गराउन नसके पनि हजुरलाई के गर्नु त होइन, होइन डाक्टर सर होइन।
ल खुसी लाग्यो हजुर सुनेर।
एउटा फुलले हो क्या पूजा गर्ने?
अहिले म एउटा फोटो खिच्छु हजुर सर।
ल भिडियो नै बन्दैछ तपाईँको।
साना भाती
ए हो,
ल हाम्रो इन्द्रबहादुर श्रेष्ठ।
म पहिले नगरपालिका भूमि कर्मचारी है, धेरै तपाईँले चिन्छु रे अरे हजुर।
ए अहिले मलाई थाहा भयो, अहिले थाहा भयो। ल यहाँ हाम्रो सरले पुस्तक लिइरहनु भएको छ, thank you so much है, धन्यवाद। हामी ऐतिहासिक अब धार्मिक स्थल बुढासुब्बा मन्दिर परिसरमा आइसकेका छौँ। र पहिला चाहिँ यो यहाँनिर बाँसमा लेख्ने चलन थियो। त्यो बाँसमा लेख्ने चलनलाई चाहिँ अहिले यो धागो छ नि, मनोकामना पुरा गर्नको लागि चाहिँ यो अहिले सानो यो धागो लगाइन्छ, उता पर छ।
खै त मन्दिर खै
ल यसरी अहिले हाम्रो दाजु एकछिन पक्र्नुहोस् है त्यो हाम्रो। ल अहिले बुढासुब्बा मन्दिरतिर ल
सर बिक्री त्यही त नि सरलाई
जहीँ पनि मन्दिर भने यहाँनिर हाम्रो दाजु छ है। ल पूजा सामग्री लाइन, यता फेरि कुखुराको भाले लाइन तपाईँले देख्न सक्नुहुन्छ है। ल हिरा सर पुजारी। ल साथीहरू, ल बुढासुब्बा मन्दिरतिर हामी आइपुगिरहेका छौँ है मित्रहरू। ल माथिल्लोपट्टिबाट
माथिल्लोपट्टि माथिल्लोपट्टिबाट हजुर,
ल
यहाँ कुखुराको भालेको लारु मात्रै छ त, हामीले भाले नल्याए।
यहाँ भाले। ल
पहिला यो हो।
यहाँ बताइदिनुहोस् है सबैजनाले एकचोटि हाम्रो दाजुले उहाँ के हो कसो हो है।
अब यहाँको विशेषता त्यो चाहिँ सुब्बाको त्यो गुलेलीमा
ल ल यता चाहिँ ल ल
यता ल्याउँदैछ। यो चाहिँ मठ्याङ्ग्रा बुढा सुब्बाले पहिला गुलेली हिर्काउँदा यहाँभित्र सबैले लिपेर लिपेर ठुलो भइसक्यो। चारवटा कतिवटा मट्याङ्ग्रा छ यहाँ। खोइ ठुलो ठुलो के छ यहाँ हाम्रो पुजारी बाबु। ल परिचय।
समाधि मन्दिर उता शिर, यता यो गुणा भनेर राखेको छ। उहाँको चाहिँ समाधि दिएको ठाउँ हजुर यो।
लु त्यो उहाँ लिएको ठाउँ सिद्ध बाबु बुढा बाजे भनेर पूजा गर्ने चलन छ।
समाधि
पछि बुढा सब्बा नामले प्रख्यात भयो। यहाँ पुजारी मगरहरू हुनुहुन्छ। जय हो बाजे। अब त्यो माथिल्लो बहिनी, माथिल्लो चाहिँ बहिनीको चेलीको उही पल्लो मन्दिर हजुर, त्यहाँ छ सामान सबै छ।
अगाडि ए पल्लो
सुब्बेनी,
यता माथि
ए बुढा ए यता बहिनी।
हजुर सुब्बेनी बहिनी चाहिँ हो।
ए अँ त्यो मैले इतिहासमा पढेको थिएँ।
यहाँ चाहिँ
बहिनी चाहिँ यता हो,
यसो यताबाट घुमौँ हजुर,
ए
बहिनी यता
बहिनी चाहिँ यता रहेछ।
यताबाट घुमौँ हजुर, घुमौँ।
ल
यताबाट घुमेर यता निस्केर बहिनीलाई चाहिँ फेरि रक्सी।
ए ए
रक्सी चढाउनु पर्ने ठुलो।
यहीँ बाजेलाई बहिनीलाई होइन।
ए
ए बाजेलाई चाहिँ रक्सी, बहिनीलाई त ऊ हो नि यत्रो त्यो के अरे काइँयोहरू, त्यो के केहरू।
ए बाजेलाई चाहिँ
यो चाहिँ भान्जाको मन्दिर यता।
यो चाहिँ हामीले त्यो महावीर उसले टल्काएको क्या पोहोर,
महावीर क्लिनिङ पाउडर, के अरे साइनिङ पाउडर।
ए
त्यसले टल्काएको हो।
ल
हजुर रातो।
कता पुग्नु हो?
यहाँ बलि प्रथा पनि छ। एक कुखुरा सुँगुर चाहिँ यहाँ हुन्छ, भालेको कुखुरा सुँगुर, अरू पोथी त्यहाँ हुन्छ होइन।
शनिबार हुँदो रहेछ होइन?
बोकाहरू आयो भने पल्लोपट्टि हुन्छ।
शनिबार मात्रै हुन्छ नि त?
होइन, सधैँ हुन्छ बलि पूजा।
शनिबार र मङ्गलबार।
एकादशी र औँसी हुँदैन, बाँकी सधैँ हुन्छ।
ए ए हो,
यहाँ अब यता चाहिँ
यो चाहिँ बहिनीको मन्दिर गौरी।
बुढा सुब्बाको बहिनी।
सुब्बेनी यो राम्रो इतिहास छ यो बहिनीको पनि, एकदम राम्रो इतिहास छ बहिनीको।
है
कहाँ हो? फुल कता छ नि? फुल फुलको झाडी।
हाम्रो हिरा सर खै?
पुजारी
ल
ए
ल
ए यता अर्को छ होला नि, यता यहाँ रहेछ, यहाँ रहेछ।
छ घन्टी
ल बजाउँ।
गरेर ल्याएको अनि यहाँ बहिनीलाई यहाँ कता बस्ने ठाउँ दिएको सुब्बाले भन्ने कुरो के पनि छैन। त्यसमा के भन्नुभएको थियो बिर्सेँ क्या भन्नु।
ल हेर्नुहोस् दाजुभाइ दिदीबहिनीहरू, नेपालबाट संसारभरिबाट ठाउँ ठाउँबाट आज हामी बिहान यो बुढा सुब्बा विजयपुर धरानको विजयपुर ठाउँमा बुढा सुब्बा चाहिँ बाजेको यो मन्दिरमा किताब बेच्न आएका छौँ र किताब पनि बेचियो। मन्दिरमा चाहिँ यहाँ दर्शन पनि भयो। ऊ त्यो उतापट्टिको मन्दिर चाहिँ बुढा सुब्बा बाजेको चाहिँ मन्दिर रहेछ र यहाँ चाहिँ यतापट्टिको मन्दिर चाहिँ उहाँको बहिनीको मन्दिर भनेर भन्नुभएको छ। यहाँ चाहिँ यो जुन देखिन्छ यो बाँस, यो चाहिँ एकदमै पुरानो जमानाको बाँस हो र यो बाँसको चाहिँ टुप्पा हुँदैन, टुप्पामा चाहिँ फुर्के हुन्छ भनेर चाहिँ हुँदो रहेछ र टुप्पा छैन रे यो बाँसको। र यो कुनै प्रजातिको बाँस होला। ल हेर्नुहोस्, ल आउनुहोस्, ल बुढा सुब्बाको दर्शन गर्ने टाढैबाट भए पनि एकपल्ट चाहिँ दर्शन गर्नुहोस्।
दाजु किताब त अलिकति
बुढा सुब्बा बाजे एउटा चाहिँ पहिलाको जमाना एकजना चाहिँ सिद्ध पुरुष हुनुहुँदो रहेछ। त्यहाँ चाहिँ उहाँको चिहान, त्यहाँ चाहिँ उहाँलाई गाडेको भन्ने रहेछ। ल र उहाँले चाहिँ यो मटेङ्ग्रा, माटोको मटेङ्ग्रा र यो चाहिँ बाँसको चाहिँ गुलेली बनाएर चाहिँ यहाँ शिकार गर्नुहुन्थ्यो होला।
नेपालको माटाको ढिस्को मूर्ति यति नै हो।
उति बेलाको जमानामा त्यही चलन थियो। मेरो पालामा पनि मैले पनि बाँसको के अरे गुलेली र मटेङ्ग्रा चाहिँ मैले पनि चलाएको छु। म सानो छँदाखेरि हामी चलाउँथ्यौँ। ल हेर्नुहोस्, बुढा सुब्बालाई अझै आज पूजा गरियो र पूजा सुब्बालाई चाहिँ बाजेलाई चाहिँ धेरै किताब बेचिदिनुहोस् भनेर चाहिँ सहयोग पनि माग्यो। ल आउनु, ल हेर्नुहोस् दाजुभाइ दिदीबहिनीहरू, आज धरानको यो विजयपुरमा भएका बुढा सुब्बा मन्दिरमा आउनु भक्तजनहरू पनि। र यहाँ चाहिँ मगर पुजारी हुँदो रहेछ, हुँदो चाहिँ पुजारी चाहिँ मगर हुनुहुँदो रहेछन्। र चाहिँ यहाँ बलि कुखुरा र अरूको चाहिँ बलि दिने चलन पनि रहेछ। ल धन्यवाद।
अब हाम्रो चाहिँ नि बुढासुब्बा मन्दिरको दर्शन पनि कार्यक्रमहरू सकिएर अब हामी यता बाहिरपट्टि निस्किँदैछौँ। अनि हाम्रो यहाँ मेजर साहबहरूसँग पनि भेट भयो, फोटोसोटो पनि खिचियो। र अब भने हामी लाग्यो चाहिँ आजको बुढासुब्बा दर्शनको आजको भिडियो चाहिँ तपाईँहरूलाई यति नै छ।
किताब त्यही माकुसमा
र के के हुँदैछ सबै कुरा थाहा पाउनुको लागि Samir Tamang drastic changes Facebook र ड्रास्टिक भ्लग युट्युब चाहिँ हजुरहरूले हेर्न नभुल्नु होला साथीहरू भन्दै अहिलेलाई बिदा हुन चाहन्छौँ।
1-1.5 घन्टा त हजुरलाई हेरिरहेको छौँ सर।
धन्यवाद। हाम्रो सेनानी मेजर साहब नेपाली सेना पदमपुरी हाम्रो चाहिँ उहाँले पनि आज मन्दिरमै पुस्तक किन्ने खरिद गर्ने अवसर मिल्यो साथीहरू। ल है, ल आयो दर्शन दाजुभाइ दिदीबहिनीहरू,
दाजुभाइ दिदीबहिनीहरू,
मन्दिर पनि दर्शन गरियो। ल
मन्दिर पनि दर्शन गरियो, पूजा पनि गरियो बुढो बाजेलाई।
ल हाम्रो यहाँको बुढासुब्बा मन्दिरको मुख्य पुजारी हाम्रो लीलाबहादुर आले, उहाँ चाहिँ यहाँ आज आफ्नो तर्फबाट पनि पुस्तक लिँदै हुनुहुन्छ डाक्टर साहबबाट। डाक्टर साहब साइन गरिदिनुहोस् न लु। हाम्रो पुजारीबाट पनि पुस्तक यसरी खरिद हुँदैछ। ल यसरी पुस्तक खरिद हुँदैछ है साथीहरू। हाम्रो पुजारीबाट पनि पुस्तक लिँदै हुनुहुन्छ। पनि पुस्तक किन्नेको यत्तिकै छ साथीहरू भिड है। भित्र पनि ए युकेबाट
आज यस्तो भाग्य भयो कि हजुरसँग।
भेट भयो, पुस्तक किन्ने मौका पाउनुभयो। ल
हजुर आमा आउनु।
ल ल हाम्रो युकेबाट आउनुहुने हाम्रो दिदी हुनुहुन्छ। कति दिन भयो आउनु भएको तपाईँ?
म त भयो 1.5 महिना भइसक्यो।
1.5 महिना भयो। आज भेट्नुभयो ठ्याक्कै मन्दिरको दर्शन गर्दै जानु।
हजुर, भाग्य हुँदो रहेछ के।
हजुरको नाम भनिदिनुहोस् न।
मेरो ललिता गुरुङ हो।
ललिता गुरुङ। आज डाक्टर साहबलाई यहाँ भेट्नुभयो, कस्तो लागिरहेछ हजुरलाई?
हजुर, कस्तो खुसी लागेको नि। हामी जहिले पनि युट्युबमा उसमा हेर्थ्यौँ क्या, खोजी खोजी, उहाँको खुबै मनपर्छ नि त।
हजुर
अनि यो बुक पनि म लिनुपर्ने छ भनेर सोचिरहेको थिएँ क्या।
हजुर
ठक्क आज यहाँ बुढा सुब्बा अब भगवान्ले यहाँ जुराइदिनु भएको छ।
दर्शन।
खुसी लागेको छ, धेरै खुसी लागेको छ।
हस्
हाम्रो हुनु भने त भाग्यमा लेखेर आउनुपर्छ। ल धन्यवाद।
ल
हस् हुन्छ, धन्यवाद।
कतिचोटि पढ्नुभयो हजुरले?
3 चोटि त पढिसकेँ।
3 चोटि।
हजुर, रमाइलो लाग्छ क्या त्यो उहाँको पुरा जीवनको त्यो आफैले भनेको जस्तै गरेर लेख्नु भएको छ नि त, एकदम रमाइलो लाग्छ।
एकदम सबैले बुझ्ने गरेर लेख्नु भएको छ नि त।
हजुर, पहिल्यै किनेको मैले चाहिँ उहाँको किताब आज।
ल ल हेर्न सक्नुहुन्छ है साथीहरू। पनि पुस्तक बिक्रीको अब यत्तिकै अहिले बुढा सुब्बासँग दाजुले आशा के अरे बल माग्नु भएको थियो भन्छ, अब पुस्तक पनि बिक्री भएको भएकै आज है पनि। ल ए ल ल हाम्रो मुखारी लीलाबहादुर आलेज्यूबाट पनि यसरी पुस्तक आज खरिद गरेर यो देशलाई मेरो पनि खाँचो छ, यो 750 रुपियाँले एउटा इँटा थप्छ भनेदेखि पक्कै पनि थप्नुहुन्छ। कस्तो लाग्दैछ दाजु आज हाम्रो मुख्य पुजारी तपाईँको सामुमा पुस्तक लिँदै हुनुहुन्छ? ल महावीर पुन दाजु भनिदिनु पर्यो। ल
ल ल राम्रो छ, राम्रो छ।
राम्रो छ।
उहाँ चाहिँ 17औँ पुस्ताको
17औँ पुस्ताको। आमा
चाहिँ पुजारी हुनुहुँदो रहेछ। ल।
ल धन्यवाद। हेर्नुहोस् त यहाँ कस्तो राम्रो चिटिक्क पारेको हाम्रो दाजुको सम्झना स्वरूप बुढा सुब्बाको यहाँबाट है।
बुढा सुब्बा,
ल दर्शनको यसो एउटा सम्झना पनि आएको छ। ल thank you so much.
बुढा सुब्बाको चिन्ह यो।